सूचनाहरू ठ्याक्कै भनिदिनुहोस्, नामै तोकिदिनुहोस्।
अब यो सम्मानित प्रधानमन्त्रीको दल सबभन्दा ठुलो सरकारको नेतृत्व गरिरहेको दोस्रो ठुलो दल नेकपा एमालेका नेताहरू त कार्यकर्ता सुत्दै सुत्दैन रातभरि।
अह अह अह
त्यसमा नेपाली कङ्ग्रेस पनि हो। हिजो गगन थापा, विश्वप्रकाशहरू सहकारी ठग ठग भनेर चाहिँ त्यत्रो संसदमा हल्ला गर्नेहरू आज किन अब यिनीहरूको निद हराम भएन त?
अह उहुँ, उहुँ,
जनता माझ यिनीहरू नाङ्गेनन्। यो जनताले जनताप्रति जनतामा माझ नागे नागे एउटा प्रमाण ल्याएको भए रवि लामिछाने अहिले जेल जाँदैन थियो त।
उहुँ, अह।
यो प्रमाणै नभएर यो अपुष्ट उ भएको हुनाले उनीहरूले सम्पत्ति शुद्धिकरणमा चाहिँ कति 65 करोडको चाहिँ लास्टमा आएर 65 करोड चाहिँ
जस्तो अब गगन थापा प्रमाणै छ भनेर मिडियाबाजी गर्दै हिँडेका, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले मिडियामा दिएको अभिव्यक्ति रवि लामिछाने ठगै हुन् भन्ने धारणा देखाउनुहुन्थ्यो। उनीहरू स्लिपिङ ट्याब्लेट खान्छन् भने आज प्रचण्डको घरमा चाहिँ खसी काटिएको छ। त्यसो भए
होइन। तपाईँ एउटा के कुरो बुझ्नु भनेपछि यहाँ कसैप्रति मिडियामा बोल्यो, कसैप्रति आएर चाहिँ कसैको विरोध गर्यो, कसैको चाहिँ कतैपछि प्रतिशोध साध्यो भनेर यिनीहरूले चाहिँ अरूप्रति बोल्यो भने मानहानि लाग्ने, अरूलाई मुद्दा लाग्ने।
अह उहुँ,
आज रवि लामिछानेलाई थुन्नै पर्ने अवस्था रहेछ त। अदालतले उहाँलाई 65 लाखमा अहिले धरौटीमा रिहा गर्यो।
उहुँ।
यो चाहिँ सम्मानित अदालतले यो अब थुन्नुपर्ने अवस्था देखिएको रहेछ नि त। मानव अधिकारै हनन हुने गरी थुन्ने अवस्था देखियो त।
तर रविको यहाँ सुन्नुहोस् गोविन्द सर, रविको मात्रै मानव अधिकार हनन, त्यो अरू व्यक्तिहरूको चाहिँ हनन भएको थिएन, छविलाल जोशीहरूको भएको थिएन, उनी पनि छुटे त 88 लाखमा छुटे धरौटी बुझाएर भने उनको आवाज चाहिँ तपाईँहरूले किन बोल्नु भएन?
थुन्नु नपर्ने मान्छेलाई म एउटा कुरो तपाईँले बुझ्नु न, होइन अरू सबैको होइन, सबैको भयो। एउटा कुरो सुन्नु न, सुन्नु, यो होइन, हामीले सबैको आवाज बोल्याौँ। जो जो निर्दोष छन्, जो जोलाई चाहिँ राजनीतिक प्रतिशोध लिएर चाहिँ त्यहाँ समातेर थुनेर कारवाही प्रक्रिया अगाडि बढाइएको छ, दोषी होला नि उनीहरू, दोषी प्रमाणित होइन,
यहाँ पनि त व्यक्तिमा पनि त विभेद हुँदो रहेछ होइन। रवि लामिछानेको चाहिँ एउटा त्यो उनी हनन भयो होइन, अन्य छविलाल जोशीहरूको चाहिँ भएको थिएन। त्यसो भए नागरिक त्यो हनन भएको थिएन।
होइन यो तपाईँ होइन सबैको यो एउटा कुरो तपाईँ के बुझ्नु भनेदेखि जो ठुलो दलको नेता छ नि, जो ठुलो दलको नेता छ, प्रतिपक्षी दलको नेता छ, जो चाहिँ देशको मुद्दा उठाएर हिँडिरहेको छ, भ्रष्टाचारीहरूलाई मुद्दा लिएर चाहिँ उहाँ जनतामा जानुभएको छ, त्यो नेतालाई चाहिँ किन प्रतिशोध साथ मात्रै समातेर थुनेको भनेको हामीले? एकतिर ऋषिकेश पोखरेललाई किन नथुनेको, यतातिर धनराज गुरुङलाई किन नथुनेको?
ऋषिकेश पोखरेलको श्रीमती त छुटाए, अदालतमा उपस्थित मात्रै हुनुभयो, पक्राउ पूर्जी भएको थियो, फरार हुनुहुन्थ्यो भनिएको थियो, लुकाएर राखिएको रहेछ, सेटिङमा अदालतमा उपस्थित गराएर 10 लाखमा हिजै छुटाइयो नि।
हो त्यही त उहाँहरूको अनुकूल हो हो तपाईँको यो सेटिङ हो कि होइन, हो कि होइन? तपाईँको यत्रो दिनसम्म चाहिँ पक्राउपुरी जारी गर्ने अनि त्यहाँबाट चाहिँ लास्टमा चाहिँ अदालतमा आत्मसमर्पण गर्नुभयो भनेर चाहिँ अदालतमा लगेर चाहिँ 10 लाख धरौटीमा चाहिँ त्यो अदालतमा छोड्नुपर्छ त। उहाँहरूलाई चाहिँ 24 घन्टा त्यहाँ चाहिँ हिरासतमा बस्न नहुने, उहाँहरूलाई आफ्नो नेताहरूलाई लगेर राख्न नहुने, आफ्ना नेताहरू पऱ्यो भने चाहिँ त्यस्तो गर्ने, अनि प्रतिपक्षी कमजोर भएको प्रतिपक्षलाई प्रहार गरेको। अब तपाईँ राजु सर, तपाईँले एउटा मलाई प्रश्न के सोध्नु भएको थियो भनेदेखि त्यो प्रश्नतिर गएँ म। जस्तै मानौ प्रचण्डको घरमा खसी काट्यो भन्नुभयो नि तपाईँले, किन काट्ने खसी? प्रचण्डको घरमा खसी काट्ने? प्रचण्डले के, प्रचण्डले देशको मुद्दा उठाउनु भएको, राष्ट्रिय मुद्दा उठाउनु भएको, कोही व्यक्तिप्रति राजनीतिक दलप्रति राजनीतिक प्रतिशोध लिएर चाहिँ किन उ गरेको, सबैलाई किन कारवाही प्रक्रियामा अगाडि नल्याएको भन्नुभएको नि उहाँले। उहाँको घरमा खसी किन काट्नु पर्यो? काट्नै काटिँदैन, यो गलत कुरा भाषातिर नजानु होला। यो चाहिँ एउटा के त देशको मुद्दा, जनताको मुद्दा, मान्छे व्यक्तिको मानवाधिकार हनन भएको विषयमा उहाँले आवाज उठाउनु भएको होइन। योतिर जानु, यो चाहिँ कसैलाई चाहिँ
गोविन्द सर, जस्तो अब झिँगाको श्रापले डिँगो मर्दैन भने जस्तो गगन थापाका प्रमाणले काम केही गरेन होइन, त्यसो भए?
केही पनि गरेन। अब तपाईँको रवि लामिछानेले के भन्नु पर्यो, गर्नु पर्यो भनेदेखि अब जो जो उहाँलाई प्रति प्रहार भएका छ, हिजो जो जसले प्रहार गरेका छन् उहाँ विरुद्ध मानहानि मुद्दा हाल्नु पर्यो नि। अब मानहानि मुद्दा, मानहानि हुनुहुन्छ नि पूर्व गृहमन्त्री, एउटा सम्मानित व्यक्ति, पदमा बसेको व्यक्ति, पूर्व के अरे चाहिँ तपाईँको प्रतिपक्षी दलको एउटा शक्तिशाली नेतालाई चाहिँ त्यसै समातेर लगेर चाहिँ त्यो प्रतिपक्षीलाई प्रहार गर्ने उनीहरूको यो रणनीति खेल यो खेल अनि यो गगन थापा विश्वप्रकाशहरूले अब जनतालाई उत्तर दिनु पर्दैन त। यो त उनीहरूले के भन्छ नि, अब अदालतले गर्यो, अदालतलाई हामी सम्मान गर्छौँ भन्छ। यी त के त यी लाज नभएकाहरू
तर रासोपा समर्थकहरूको तपाईँहरूको पनि खुसी चाहिँ लामो समय टिकेन होइन। रवि लामिछाने जस्तो अब देशकै कान्छा न्यायाधीश नीतिश राईको जुन अब अदालतले, जुन अब कास्की जिल्ला अदालतले जसरी धरौटीमा रिहा भए, तर नछुट्ने भए रवि लामिछाने फेरि पक्राउ पर्ने भए।
होइन। होइन, यो हामीले एउटा कुरा तपाईँलाई के भन्छौँ भनेदेखि
जस्तो अब काठमाडौँ जिल्ला अदालतको पनि मुद्दा भयो, तपाईँको चितवनको पनि भयो, पर्साको भयो, बुटवलको भयो भनिसकेपछि अझै लामो बसाइ हुने भयो।
यो उहाँ सुन्नुहोस्, उहाँहरू विधायक, उहाँहरूले बनाएको उहाँहरू सांसद, उहाँहरूले बनाएको कानुनै यस्तो छ त।
एकै ठाउँमा एउटै ठाउँमा बसेर चाहिँ अनुसन्धान गरेर कारवाही गर्नु मिल्ने नि राष्ट्रिय मुद्दामा त। यो राष्ट्रिय मुद्दा हो नि त यो सहकारीको विषयमा।
तर पीडितहरूको जस्तो
यो पटक पटक किन ठाउँ ठाउँमा घुमाउने, ठाउँ ठाउँ जिल्ला जिल्लामा हाल्ने, यो रणनीति नै हो। एउटा अदालतबाट चाहिँ उनले चाहिँ धरौटीमा रिहा हुन्छ, भोलि अर्को अदालतमा जान्छ, त्यहाँ पनि त्यहाँ धरौटीमा रिहा गर्ने, अर्को अदालतमा धरौटीमा रिहा गर्ने, मान्छेलाई गलाउने, शारीरिक तथा मानसिक यातना दिने, उहाँहरूको उद्देश्य त्यही छ त। उहाँले आफ्नो उद्देश्य पुरा गर्न खोज्नु भएको
तर पीडितको जाहेरी त फरक फरक जिल्लामा फरक फरक सहकारीको उजुरी छ, त्यही आधार सबै अदालत डोजा लगाइदिएर काठमाडौँ जिल्ला अदालत मात्रै राखे भएन भन्ने कुरा आउला।
होइन। होइन, त्यो तपाईँको एउटा के कानुनमै दुविधा छ भने हामीले त्यही भनिरहेको छौँ नि त। यो राज्यले समाएको नि, उहाँलाई राष्ट्रले समाएको नि त, राज्यले समाएको, अदालतले समाएको, अदालत सबै एउटै हो नि त। सम्मानित अदालत सबै एउटै होइन, न्याय दिने न्यायालय एउटै होइन, श्रीमानहरू एउटै होइन, कानुन एउटै होइन। यो पटक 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 ठाउँ ठाउँमा लगेर चाहिँ किन गर्नु पर्यो अनुसन्धान? यो हजारवटा मुद्दा भए पनि एकै ठाउँबाट अनुसन्धान गर्दा हुन्छ र सर? किन गरिएन त भन्न खोजेँ हामीले। रातारात मान्छेलाई चाहिँ शारीरिक तथा मानसिक यातना दिएर मोरालाई गिराउन खोजेर हुन्छ त? त्यो हो हामीले खबरदारी गरे हो। उनी दोषी होला नि, उनी निर्दोष होला, भोलि अदालतले अझ पनि फैसला गर्न बाँकी छ। अहिले पो धरौटीमा रिहा गरेको त, उहाँले कति बियो गर्नुभएको होला, उहाँले ठगी होला, भोलि अदालतको फैसला आउनै बाँकी छ त र सर। त्यसलाई हामीले मान्नु पर्यो। अहिले के चाहिँ हो भनेदेखि उहाँलाई अहिले थुनामा राखिरहनु नपर्ने अवस्था रहेछ नि त। यो त प्रमाणित भयो नि त। यो त अहिले एउटा सम्मानित अदालतले उहाँलाई छोडिदियो, अहिले अर्को उहाँलाई तिन चारवटा मुद्दा छ, अर्को मुद्दाले उहाँलाई समाउला, भोलि अर्को ठाउँमा गला, आफ्नो ठाउँमा छ।
तर रासोपा समर्थकहरूले खुसियाली मनाइहाल्ने माहौल हो र रविले त क्लिन चिट पाएका छैनन्, अन्य जिल्लामा पनि त्यत्रो मुद्दाहरू छ, हिरासत छुट्ने अझै टुङ्गो छैन, फेरि काठमाडौँबाट पक्राउ पर्छन् भनिएको छ। भनिसकेपछि रासोपा समर्थकहरू चाहिँ के के र जिते जस्तो किन सडकमा निस्केका भन्ने कुरा छ।
होइन होइन, यो त यो जितेकै हो नि।
यो कुनै देशले जितेको होइन भन्ने तर्क छ यहाँ धेरै रासोपा समर्थक भन्दा अन्य पार्टीहरूको।
होइन होइन होइन, उहाँको सुरुवात कहाँबाट भएको? सूर्यदर्शन सहकारीबाट सुरु भएको किन? उहाँ सुरुमा उहाँलाई जुन मुद्दा हाल्यो त्यो ठाउँबाट त उहाँले चाहिँ त्यो धरौटीमा चाहिँ छोड्यो नि उहाँलाई, सामान्य अदालतले उहाँलाई न्याय दियो नि त, त्यहाँनिर न्याय दिएको हो नि त। एउटा मान्छेको मानव अधिकार हुन्छ, मान्छेलाई थुन्ने यातना हामीले नै भएको, त्यो यातना कस्तो हुन्छ, त्यहाँ निगरानीमा कस्तो हुन्छ, कस्तो माहौल हुन्छ, अब यही त छ नि। सर्वसाधारण जनताहरूलाई चाहिँ जे गर्दा नि हुने, अनि जो कमजोर छ सत्तापक्ष जे गर्दा नि हुने, अनि त्यही राजनीतिक प्रतिशोध भनेको यही हो। कसैलाई चाहिँ त्यहाँ अदालतमा चाहिँ उपस्थित हुँदैमा छोडिदिनु पर्ने, धरौटीमा छोड्नु पर्ने, उहाँहरूको अनुकूलको कोही आत्मसमर्पण गर्यो भनेर गर्नुपर्ने, उहाँले नै आत्मसमर्पण गर्नुभएको होइन। ल मलाई कारवाही गरेर कानुनलाई म सहयोग गर्छु भनेर त उहाँ आफै स्वीकारेर जानुभएको
तर रवि लामिछानेले यसै गरी जुन अब सफाइ पाउँदै आयो, अहिले सफाइ त माओवादी पनि पत्ता साफ हुने भयो होइन अब?
होइन नि। यो तपाईँ एउटा कुरो भन्नु, पीडित होइन होइन होइन, सम्मानित अदालतमा फैसला आइपुगेको छैन।
तपाईँहरू त माओवादी, तपाईँहरू पनि पत्ता साफ हुनुहुने भयो।
अहिले धरौटीमा रिहा हुँदैमा उहाँलाई चाहिँ के त कानुनीबाट उन्मुक्ति पाउनुभयो भनेर हामीले भन्ने अवस्था रहँदैन होइन। यदि उहाँ भोलि चाहिँ त्यो सबै अवस्थाबाट छुटकारा पाउनुभयो भने त कङ्ग्रेस एमालेहरूको त गति त कसले गरे त यो सुरु गरे? उहाँ विरुद्ध मुद्दा हाले कङ्ग्रेस एमालेका नेताहरू परिचालित भएर हो कि होइन? सहकारी ठाउँमा जनताको पैसा डुबेको छ, सब आम नागरिक आम जनता सरकार सम्पूर्ण छर्लङ्ग छ, 86 अर्ब ठगिया छ त राज सर यहाँ।
तर काङ्ग्रेस एमालेको मान्छे भन्दा पनि पीडितहरूले जाहेरी त दिएको हो नि, अलिकति राजनीतिक इगो त देखिन्छ होइन।
होइन होइन, उहाँ
आफ्ना अब धनराज गुरुङ होइन, ऋषिकेश पोखरेलहरूतिर यो छानबिनको पाटो देखिएन, त्यताबाट हेर्दा चाहिँ राजनीतिक इगो हो कि भन्ने एउटा सर्वसाधारणले पनि मूल्याङ्कन गर्न सक्छ। तर पीडितले जाहेरी त दिएको नि रवि विरुद्धमा होइन र?
होइन, पीडितले जाहेर दिएको हो। पीडितले जाहेर दिएपछि जो विरुद्ध पनि पीडितले कुनै मुद्दामा पनि पीडितले जाहेर दियो भने त त्यो अनुसन्धानमा ल्याउने, छानबिन गर्ने, त्यो त कानुनले त्यही नेपालको कानुनले त्यही भन्छ, त्यही अनुसार अनुसन्धान गर्दा जसलाई पनि पाइयो नि। कसैलाई चाहिँ त्यो अनुसन्धानको जुन 24 दिन, 25 दिन, 28 दिन, 84 दिनसम्म चाहिँ त्यहाँ थुनामै राखेर अनुसन्धान गरिरहनु पर्ने, कोहीलाई चाहिँ के त पक्राउ पूर्जी जारी गर्दाखेरि पनि पक्राउ नगरिकन 4-5 दिनसम्म पक्राउ नगरिकन अदालतमा आत्मसमर्पण गर्यो भन्दैमा चाहिँ 10 लाखमा धरौटीमा
तर त्यो फरक पाटो भयो, मुद्दाको पाटो फरक देखियो क्या।
होइन होइन, यो
जस्तो सहकारी ठगी सम्बन्धी मुद्दा जोडियो नि त यहाँ।
यहाँ सुन्नु न तपाईँ, यो जुन तपाईँले 4-5वटा मुद्दा दर्ता गरे भन्यो नि, यहाँ कसै विरुद्ध चाहिँ तपाईँको त्यहाँ अख्तियारमा मुद्दा गरेर दर्तै गर्न मान्दैन क्या राज सर। कोही नेता विरुद्ध चाहिँ त्यहाँ गर्यो, कोही सम्मानित पदमा भएको व्यक्ति विरुद्ध त्यहाँ अख्तियारमा गएर चाहिँ मुद्दा हाल्न दर्ता गर्न नमिल्ने, यो हेर्न नमिल्ने भनिदिने अदालतले पनि। तपाईँको त्यहाँ आएर चाहिँ तपाईँको के सम्पत्ति शुद्धिकरणमा हाल्यो छानबिन गर्न नमिल्ने भन्ने यो के छ त यहाँ? छानबिन गर्न नमिल्ने हुन्छ नेपाली नागरिकको? सम्मानित पदमा होस् कि निम्न स्तरको जनता होस्, जसको पनि सम्पत्ति शुद्धिकरण गर्नु पऱ्यो नि त। यहाँ त हजारवटा मुद्दा छन् त्यस्ता, मानव अधिकारमा हजारवटा मुद्दा छन्, त्यहाँ अख्तियारमा कति सयवटा मुद्दा छन्। तपाईँको त्यहाँ चाहिँ के त सम्पत्ति शुद्धिकरणमा आयोगमा धेरै मुद्दा छन्, हामीले देखेका छौँ। ती मुद्दाहरूमा कसै हेर्न नमिल्ने, छानबिन गर्न नमिल्ने, अहिले चाहिँ यो प्रभावित पारेको हो नि त। यो आफ्नो नेता कार्यकर्ता आफू परिन्छ भने यिनीहरूलाई प्रभावित हुने, आफ्नो मात्रै मानव अधिकार उनीहरूलाई चाहिँ के त बाँच्न पाउने अधिकार यिनीहरूको मात्रै हो, सबै आम नागरिक सबै नेपाली 3 करोड 50 लाख जनताको बाँच्न पाउने अधिकार छैन। त्यो पो हामीले भने हो, दोषीलाई कारवाही नगर भने होइन नि त, दोषी छैन उनलाई कारवाही हुन्छ त
जस्तो आज केपी शर्मा ओलीले भन्दै थिए पन्जा लडाउन तयार हुनु, फागुन 5 मा देखाइदिन्छौँ भन्दै थिए, त्यो पन्जा कतातिर लड्यो त? अहिले त रवि छुटेर आए, पछिल्लो समय त एउटा शीत युद्ध जस्तो देखिन्थ्यो रवि र प्रधानमन्त्री बिचको पनि, त्यो प्रधानमन्त्री ओलीको त पन्जा कता लड्यो ठ्याक्कै खुलाइदिनु।
होइन? तपाईँले यो एउटा कुरा सही कुरो भन्नुभयो। अहिले उहाँलाई छुट्यो, अहिले भर्खर उहाँ पक्राउ पर्नुभयो, त्यो केही पनि छैन। यो कानुनले त्यही छ, नेपालको विद्यमान कानुनलाई चाहिँ समाउने, थुन्ने, अनुसन्धान गर्ने प्रक्रिया यो नियमित प्रक्रिया हो, हामीले त्यसलाई लिँदैनौँ। तर बाघको पन्जा चाहिँ के त 5 गते भनेको छ नि, त्यो बाघ भन्ने बाघको पन्जा त आफूतिर तर्छ नि। अब सम्मानित प्रधानमन्त्री र चाहिँ नेपाली काङ्ग्रेस नेताहरूतिर तर्छ यो तेर्छ यो बाघको पन्जा। अब त के हो त भनेदेखि बाघको पन्जा लुकाएर भने अब त भयो भएन। बाघ भन्ने कङ्ग्रेस एमालेहरू सम्मानित प्रधानमन्त्रीहरू अब बाघको पन्जा लुकाएर चाहिँ स्लिपिङ ट्याबलेट खाएर सुत्नुपर्ने अवस्था भयो कि भएन? निद हराम भएर यिनीहरूको अहिले भयो नि त। सम्मानित अदालतले न्याय दियो, न्याय मरेको रहेछ, कानुन मरेको रहेछ, देशमा चाहिँ के त कानुनी राज्य थापना रहेछ, न्यायालय मरेको रहेछ भनेदेखि
प्रधानमन्त्रीको त पन्जामा गम्भीर क्षति पुगेको हो रवि धरौटीमा रिहा भएपछि।
पुग्यो पुग्यो पुग्यो। अब निद हराम छ, रातारात यिनीहरूको रातभरि के समीकरण बन्छ, अब रातभरि के गर्ने, यिनीहरू भोलि बिहान के लाउने भन्ने यिनीहरूले चाहिँ आफ्नो कार्यकर्तालाई सेटिङ गर्दैछन् होइन। भोलि हेर्दै जानुहोस् तपाईँ हामीले होइन।
विडम्बना भयो प्रधानमन्त्रीमाथि। अघि दिउँसो मात्रै टिकटक चाहिँ एमाले मय बनाउने भन्दै थिए, रवि छुटेपछि रासोपा मय भयो टिकटक आजबाट।
यो जनताले मान्नु पर्यो नि, जनताले रासोपामय अब प्रतिपक्षीमय भयो, प्रतिपक्षीमय हो, प्रतिपक्षले चाहिँ के त प्रहार गरेको, शक्तिलाई प्रहार गरेको, आफ्नो चाहिँ के त एउटा धरपकड गरेको भन्ने यो प्रमाणित भयो होइन।
रासोपा मय भयो नि टिकटक अब।
यो मानव अधिकार हनन गरेको भने राज्यले गरेको भने प्रमाणित भयो। सम्मानित प्रधानमन्त्रीहरू अब सम्मानित प्रधानमन्त्रीका पार्टीहरूको त अब खैरा छैन नि, कसरी हुन्छ टिकटकमा उहाँहरूको चाहिँ एमालेमय? उहाँले खोले भन्दैमा टिकटक एमालेमय हुनुपर्छ? जनताले गर्छ नि, जनताले के गरिरहन्छ हेर्दै जानु नि तपाईँ हामीले
आज रासोपा समर्थकले कास्की जिल्ला अदालतका न्यायाधीश जुन देशकै कान्छा भनिएको छ नीति,
होइन। त्यो त न्यायालयमा के पूजा गर्ने न्यायालयमा
एउटा जनजातिको छोरो न्याय मर्न दिँदैनन् भनेर स्ट्याटस हालेका थिए समर्थकहरूले, अहिले पूजा गरिरहे होलान्।
होइन। यो त यो न्यायालयमा त हजारौँ लाखौँ मुद्दा हुन्छन्, यस्ता मुद्दा होइन, हजारौँ लाखौँ मुद्दाहरू परिरहेका हुन्छन्, अनुसन्धान गरिरहेका हुन्छन्, छानबिन गरिरहेका हुन्छन्, तपाईँको चाहिँ के त हेरिरहेका हुन्छन्। त्यो त त्यो न्यायालयमा किन पूजा गर्नु पर्यो? न्याय मरेको रहन्छ भन्ने कुरो त प्रमाणित भयो, जनताले थाहा भयो, जनताप्रति उत्तरदायी हुने हो नि त, राज्यप्रति उत्तरदायी हुने हो नि त। यो त न्यायालय भनेको त के त यो तराजु लिएर बस्ने मान्छेले एकतिर सामान हाल्ने एकतिर ढकनो हाल्नेपछि तराजु लड्छ। अब यो चाहिँ के समान रूपमा चाहिँ न्यायालयले न्याय दियो भन्ने कुरो समान रूपमा तराजु जोख्यो नि त अहिले हो। यो प्रमाणित भयो। यो त यसमा चाहिँ के त न्यायालयप्रति सबै जनताले सम्मान गर्छन्, आम नागरिकले हामीले सम्मान गर्छौँ, तपाईँ सबैले सम्मान गर्छौँ नि
जस्तै आज रवि लामिछाने नछुटेका भए अदालत पनि बिदाको कुरा आयो तपाईँहरू।
होइन। हामीले के भनेका छौँ भनेदेखि यदि अदालतले न्यायालयले न्याय दिन्छ, यदि रवि अदालतले दोषी, यदि दोषी हो भने अदालतले दोषी ठहर गर्छ भने हामीले स्वीकार्छौँ नि, हिजो पनि भनेका छौँ नि। यो त एउटा किन भनेदेखि उहाँ मात्रै किन, उहाँको एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रैतिर मात्रै किन प्रहार भयो, आफ्ना नजिकका चाहिँ ती दुई चारजना नेताहरू किन च्यापियो भनेर भने हो नि त। यदि कारबाहीको प्रक्रियामा ल्याउने सेम केस सेम मुद्दा सेम उसमा चाहिँ आफ्ना नजिककालाई चाहिँ अनेक धरौटीमा छोड्ने, कोहीलाई भगाउने, कोहीलाई चाहिँ पक्राउ पुर्जी गर्दा समाउनु राज्यले चाहिँ के त समाउन चाहिँ खोतलासी नगर्ने, खानतलासी नगर्ने, अनि निम्न स्तरको चाहिँ व्यक्तिको घरमा खानतलासी गर्ने, खोतलासी गर्ने, अनि समाउने ल्याउने, रातारात राति भन्न नपाउने, दिउँसो भन्न नपाउने, 12-1 बजीसम्म समाउने, अनि यी आफ्ना नेता कार्यकर्ता चाहिँ भगाउने यिनीहरू, अनि आत्मसमर्पण गरेर अदालतमा जाऊ उपस्थित हो भने यिनीहरूको सेटिङ त हो नि। अदालतमा सेटिङ हो, अदालतमा सेटिङ हो, अदालत त निष्पक्ष हुनु पऱ्यो, अहिले जस्तै हुनु पऱ्यो क्या।
जस्तो अब नेपालको आरोप हो अदालतलाई शङ्काको घेरामा तान्नुहुन्छ तपाईँहरू।
यो भागभन्डा यो राजनीति होइन, अदालतलाई शङ्काको घेरामा ताने। यो हामीले के गरेका छौँ भनेदेखि यो जुन अदालतमा जुन प्रशासनमा जुन स्वच्छ संयन्त्र रहनुपर्ने अवस्थामा चाहिँ राजनीतिक हस्तक्षेप हुनु भएन, राजनीतिक दलको प्रभाव हुनु भएन। यो चाहिँ के त न्यायालय भनेको त समान जनतालाई तराजु भन्छौँ नि हामी, समान रूपमा जोख्ने न्यायालय हुनु पर्यो
त्यो त प्रभावित स्वाभाविक छ नि, कोटाको आधारमा न्यायाधीशहरू नियुक्ति हुन्छ होइन र नेपालमा?
हो। यो कोटा सिस्टमले न्यायाधीश नियुक्ति हुने नै गलत छ यो त, यो हुनै भएन नि यो।
त्यसो भए कास्की जिल्ला अदालतका न्यायाधीश ती कोटामा नियुक्ति भएका रहेनछन् होइन?
विश्वको इतिहासमा कुन देशको इतिहासमा तपाईँको त्यो न्यायालय त्यो भागभन्डामा चलेको छ त? यो विश्वको इतिहासलाई नै हेर्नु पर्यो नि। यो यिनीहरूको भागभन्डामा जुन ठाउँमा पनि हेर्नुहोस्, विद्युत प्राधिकरणमा यिनीहरूको भागभन्डा छ, तपाईँको त्रिभुवन विश्वविद्यालयमा भागभन्डा छ, हरेक ठाउँमा यिनीहरूको भागभन्डा छ, न्यायालयमा यिनीहरूको भागभन्डा छ। अनि भागभन्डाले चाहिँ देशलाई सधैँ भागभन्डा लाउने, देशलाई अनिर्णित बनाउने, अनि जनताको मुद्दा चाहिँ उ गर्ने, जनताप्रति उत्तरदायी भयो त। आफ्ना कार्यकर्ता नेताहरू च्याप्ने सेटिङ त्यही हो, सेटिङ भनेको त्यही हो।
जस्तो अब अहिले बाघ भनिएको त रवि लामिछाने स्वयं आफै पनि बाघको एउटा तर्क गर्दै थिए, म बाघ हुँ भन्दै थिएँ, बाघ अहिले हिरासतबाट बाहिर निस्क्यो। यसै गरी अब काठमाडौँ जिल्ला अदालतबाट चाहिँ रवि लामिछानेलाई यदि दोषी देखाएर बाघ फेरि जेलमा गयो भने चाहिँ के होला माहौल?
होइन, यो त यो कानुनले न्यायालयले भोलि दोषी ठहर गरेर अदालतले उहाँलाई चाहिँ जेल सजाय तोक्यो भने त त्यो त एउटा कानुनी विधिको शासन हो, विधिको राज्य हो, सबैले स्वीकार्नुपर्छ, उहाँहरूले पनि स्वीकार्नुपर्छ होइन। अब यो अवस्थामा थुन्न नपर्ने या मानसिक यातना दिनु नपर्ने, शारीरिक यातना दिनु नपर्ने, यो रातौँ रात घुमाउन नपर्ने भन्ने कुरो त प्रमाणित गर्यो नि त सम्मानित अदालतले।
भने यदि न्याय पाएनन् रवि लामिछानेले भने उथल पुथल हुन्छ या राजनीतिक विद्रोह हुन्छ भनेर त स्वयं रासपाका नेता सांसद सबै आन्दोलनमा सरिक त थिए नि, अदालत अगाडि गएर उफ्रेकै हुन्, पुलिस प्रशासन अगाडि गएर उफ्रेकै हुन्।
होइन होइन होइन, त्यो त न्यायालयलाई प्रभावित पार्न त उहाँहरूको गलत हो, उहाँहरूको गलत हो। बाघ भने कोही पनि देशमा नेपालमा बाघ को छ त? प्रचण्ड बाहेक यहाँ देशमा
प्रचण्ड बाघ हुन्।
प्रचण्ड बाघ हो नि। त्यत्रो 17 वर्ष के 17,000को बलिदान दिएर 10 वर्ष सङ्घर्ष गरेर टाउको मूल्य तोक्दाखेरि नडराइकन व्यवस्था परिवर्तन गरेको उहाँले
तर नेपालको बाघलाई त भैँसीले पनि मार्छ नि,
होइन। त्यो तपाईँको त्यो एक दुईवटा उदाहरण दिएर बुढो बाघलाई त मार्छ नि, सिकारै गर्न नसक्ने बाघ आयो भने त बुढो त्यो भैँसीले होइन कुकुरले नै मार्छ नि। त्यहाँ देख्नुमा जङ्गलको त्यो के एउटा त्यो
चितुवालाई गाईले मार्छ हान्छ या बाघलाई भैँसीले मार्छ भनेपछि बाघको पनि त दिन तल तल गइरहेछ नि नेपालमा।
होइन, त्यो होइन, जङ्गलको राजा सिंह र बाघै हो नि। जङ्गलको राजा सिंह र बाघ होइन भने कसरी स्वीकार्छ?
पहिला जनयुद्धमा त थिए होला, जङ्गलमा थिए, बाघ थिए होला, अहिले त सहरमा छन् नि त।
अहिले पनि खबरदारी गर्दैछन्, अहिले पनि कराउँदैछन्, जनताको मुद्दा उठाउँदैछन्, भ्रष्टाचारीलाई जेल खोज्छ, सुशासन कायम गर, यो चाहिँ के त जनताको अधिकार चाहिँ के त लाई चाहिँ कुण्ठित गर्न पाइँदैन, न्यायालयलाई स्वच्छ राख, न्याय देऊ, म प्रचण्डप्रति चाहिँ सम्म छानबिनको प्रक्रिया पुग्छ भने नछोड, अरूको कुरो छोडिदिनु, आफू प्रधानमन्त्री हुँदा आफूतिर म यदि प्रचण्ड भेट्नुहुन्छ भने नछोड्नुहोस् त, प्रशासनलाई र चाहिँ जुन अनुसन्धान गर्ने निकायलाई त उहाँले भन्नुभएको हो नि त।
जस्तो रवि लामिछाने जसरी आज धरौटीमा
हो, यो त अब राज्यले जिम्मा लिनु पर्यो। एक घर एक सहकारी, एक घर एक भकारी भन्ने एमालेहरू हिजो यो हजारौँवटा यो लाखौँवटा चाहिँ सहकारी खोल्न दिने, जनतालाई उस्काउने, अनि जनताको रगत पसिनाले एक एक रुपियाँले जम्मा गरेको त्यो सहकारीबाट रकम गर्न हिँडा भएको त जसले त्यो एजेन्डा लिएर जनतामाझ गएको छ एमालेहरू, एमाले को नेतृत्वमा अहिले सरकार छ, राज्य जवाफदेही हुनु पर्यो, राज्यले गर्नु पर्यो, असुल उपर गर्नु पर्यो, आम नागरिकको पैसा चाहिँ जसरी पनि असुल उपर गर्नु पर्दैन राज्यले। 10 लाखमा कोही 15 लाखमा 5 करोड गर्ने, 10 करोड चाहिँ हिनामिना गर्ने, 50 करोड हिनामिना गर्ने, 65 लाख करोड हिनामिना गर्ने, अनि 10 लाख 20 लाख 30 लाखमा धरोटी लिएर चाहिँ उन्मुक्ति पाउनुहुन्छ उहाँहरूले। यो पाउनु त भएन नि। यो न्यायालयले भोलि न्याय दिनु पर्यो। यदि भएन भने राज्यले आम जनताको चाहिँ लाई चाहिँ के त त्यो रकम दिलाउनु पर्यो, उहाँहरू जवाफ दिनु पर्यो, सरकार जवाफ दिनु, राज्य जवाफ दिनु पर्यो।